ज्यूलाई पनि म अग्रभागमा आइदिन अनुरोध गर्दछु। त्यस्तै गरेर आजको हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुहुने आचार्य बन्धु समाजका आदरणीय दाई लक्ष्मी आचार्यज्यू, सँगसँगै कन्काई नगर समिति अध्यक्ष आचार्य उप्रेती समाज बन्धुको प्रतिनिधित्व एवं यहाँका सामाजिक राजनीतिक व्यक्तित्व आदरणीय दाई गोपाल उप्रेतीज्यूलाई पनि अग्रभागमा आइदिन अनुरोध गर्दछु। त्यस्तै गरेर भीमली बन्धु समाज आदरणीय बुवालाई अग्रभागमा आइदिन। त्यस्तै गरेर पूर्व अध्यक्ष आदरणीय काका मोहन चुडालज्यूलाई, पूर्व अध्यक्षज्यू पाल्नुहुने पत्रकार लक्ष्मी लुइटेलज्यूलाई म अग्रभागमा आइदिन अति भव्य तालीले स्वागत गरौँ। त्यस्तै गरेर उपाध्यक्ष आदरणीय दाई दुर्गा प्रसाद चुडालज्यूलाई, झापाकी अध्यक्ष हाम्रो चेली रेखा चुडाल, त्यस्तै गरेर भक्तमाया पुरस्कार कोषकी, त्यस्तै गरेर आमा बुवा कोषका संस्थापक सचिव बन्धु कल्याण समिति मार्फतबाट सम्मानित हुन गइरहनु जो सम्मानितको रूपमा आजको, त्यस्तै गरेर सम्मानित व्यक्ति एक पल भित्र अथवा बाहिर बसेर सहयोग गरिरहनुहुने, सहयोग पुर्याइरहनुहुने हाम्रा आदरणीय काकाहरू पूर्व सचिव यस संस्थाका भरत मणिज्यू, त्यस्तै गरेर पूर्व सचिव प्रेम प्रसाद चुडालज्यूलाई गरेर चुडाल बन्धु कल्याण समितिमा अनवरत रूपमा लागिरहने टिका चुडालज्यूलाई अग्रभागमा आइदिन अनुरोध गर्दछु। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने हाम्रा भान्जा सुजन श्रेष्ठज्यूलाई अग्रस्थानमा आमन्त्रण गर्दछु। बुहारी इन्दिरा चुडालज्यूलाई पनि म अग्रभागमा आइदिन अनुरोध गर्दछु। के गरौँ भने हामीसँग हाम्रा थुप्रै पाहुनाहरू आउँदै हुनुहुन्छ, बिचबिचमा म उहाँहरूलाई आसन ग्रहण लागि पनि समय हामीले मिलाउनु छ। त्यसअनुसार म यद्यपि अनुसार हाम्रा अतिथिहरूलाई आसन ग्रहण गराउने वचनबद्धता हामी सुरु गर्न गइरहेको छु। यसै सन्दर्भमा जनप्रतिनिधि आदरणीय होम चुडालज्यूलाई म अग्रभागमा आएर म अहिले मेरो आफ्नो प्रतिवेदन मार्फत म सबैलाई सम्बोधन गर्ने नै छु। अहिलेको लागि अब यहाँ उपस्थित थुप्रै चुडाल बन्धु समितिमा रहेर सल्लाहकारको रूपमा, केन्द्रीय समितिको रूपमा, आमा बुवा कोषको रूपमा, परोपकार उपचार कोषको रूपमा, विविध पुरस्कारदाताको रूपमा हाम्रा वरिष्ठ उपाध्यक्ष यथास्थानमै आसन ग्रहण गराउँदै कार्यक्रमलाई अगाडि बढाइदिनु हुने प्रसाई बन्धुका अनि यस क्षेत्रकै एउटा शिक्षाप्रेमी पत्रकार पनि हुनुहुन्छ कवि प्रसाईज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। गोपाल चुडालज्यूलाई पनि अग्रभागमा आएर बसिदिन म हार्दिक अनुरोध गर्दछु।
आफ्नो काम थाती राख्दै हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका हाम्रा अतिथिहरू सबैमा मेरो अभिवादन। हाम्रो चुडाल बन्धु कल्याण समितिले आज 12औं साधारण सभामा आइपुग्दाखेरि हामीले जग्गा किन्यौँ, कम्पाउन्ड गऱ्यौँ, बुवाहरूले मन्दिर बनाइदिनु भयो। अझै त्यहाँ काम गर्ने कुराहरू धेरै कामहरू बाँकी छन्। त्यसमा पनि घाग्रा पुलदेखि पश्चिमपट्टिबाट हाम्रो उसमा के अरे कार्यालयमा जाने बाटो, दीननाथ मिश्रहरूकातिर जाने बाटोलाई कालो पात्रे गरिदिन हुन हाम्रा कन्काई नगरपालिका मेयर, उपमेयर, उपाध्यक्ष, म सबैको नाम त मलाई थाहा भएन, उहाँहरूसँग आग्रह गर्दै म दुई शब्द यहीँ राख्दै स्वागतम, स्वागतम, स्वागतम।
हाम्रो चुडाल बन्धु कल्याण समितिको कन्काई नगर 8 स्थित रहेको जग्गा जो वाल कम्पाउन्ड हामी।
हामीले सम्पन्न गरिसक्यौँ, मन्दिर सम्पन्न गरिसक्यौँ। त्यो वाल कम्पाउन्डमा र माइतीहरूको प्रवेशद्वारका निमित्त अत्यन्तै राम्रो सुन्दर गेट सौजन्य गरिदिनु भयो हाम्री चेली गोमादेवी चुडाल भट्टराईज्यू, जो सिक्किम निवासी हुनुहुन्छ। बाट पानसबत्ती बालेर आजको यस 12औं साधारण सभालाई समुद्घाटन गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दै त्यसमा अध्यक्ष लगायत विशिष्ट अतिथिज्यूहरूबाट साथ सहयोग रहनेछ भन्ने कुरा गर्दै म अगाडि बढाउन चाहन्छु। प्रमुख अतिथिज्यूबाट उहाँको बाहुलीबाट हाम्रो कार्यक्रमको समुद्घाटन भइसकेको छ। अब त्यस पछाडि कार्यक्रम अघि बढाउने अनुमति माग्दै सबै प्रतिवेदनहरू हात हातमा पुगिसकेको देखिरहेको छैन। प्रतिवेदनलाई हात हातमा पुर्याइदिनु हुन म सबै बन्धुका भाइ भतिजहरूमा आग्रह गर्दछु। श्रद्धेय पदाधिकारी एवं सदस्यज्यूहरू, आमा बुवा कोषका पदाधिकारी एवं सदस्यज्यूहरू, परोपकार लगायत सम्पूर्ण हाम्रा उपसमिति जे जति छन् सबैका आदरणीय अग्रजज्यूहरू, पूर्व अध्यक्ष मण्डल, आमा बुवा कोष, आमा बुवा जनप्रतिनिधि सबैमा म हार्दिक सम्मान एवं नमन गर्दै गइरहेको छु। आदरणीय उपस्थित महानुभावहरू, हामी चुडाल नेपालकै भूमिपुत्र हुन्। यस हो हाम्रो, हामी त्यहीँबाट बसाइ सराईको क्रममा आजको दिनसम्म आइपुग्दा चुडालहरू हाम्रो आफ्नो मूल तौर डोटीको चुडे गाउँदेखि नै सामाजिक सेवाका कार्यहरूमा लागेको पाइन्छ। हाम्रो पुर्खाहरूले गरेको सामाजिक कार्यलाई चोड्याइ चोडाल्याइ भन्ने गरेको पाइयो। यसको अर्थ थालेको काम पूर्ण गर्ने, सफल पारेरै छोड्ने पद्धतिमा हाम्रो डोटी भाषामा बासुकी नागल चुडाल भन्ने गर्दछ। शिवलाल चुडाल, विष्णु चुडालको सामाजिक व्यक्तित्व उल्लेखनीय छ, आदर्शवान छ। हाम्रो देश विभिन्न गोत्र प्रवर, थर जात जाति, भाषा भाषी, यसैमा हामी गौरव गर्दछौँ। श्रद्धेय अतिथि एवं बन्धुहरू, हामी चुडालहरू यस चुडाल बन्धु कल्याण समिति मार्फत परोपकार, बन्धु एकता र पुर्खाहरूको सम्मान नै हाम्रो अभियान भनेर यो समितिको विधान 2055 सालमा जिल्ला प्रशासन कार्यालय भद्रपुर झापाबाट संस्था दर्ता 2055 10/11 गते संस्था दर्ता ऐन 2034 को दफा 4 बमोजिम भएको जानकारी गराउन चाहन्छु। परोपकार र सेवाभावमा लागि सामाजिक कार्यमा उत्प्रेरित गराउनु, बन्धु एकताका निमित्त विभिन्न छलफल, गोष्ठी र विचार सदैव समीप्यमा रही सेवा गर्नु नै हाम्रो अभियान हो। हामीसँग रहेको आमा बुवा कोष उपसमिति मार्फत हाम्रा मातापिताहरूलाई सम्मान प्रचार समिति मार्फत दुःखमा बिरामी अवस्थामा केही राहत मलमपट्टि हुने गरी आर्थिक सहयोग मार्फत मलमपट्टि लगाउँदैछौँ। चुडाल बन्धुभित्र आपसी असमझदारी भइगएमा हामीसँग रहेको न्यायिक उपसमिति मार्फत समन्वयकारी भूमिका निर्वाह विधाका 3 जनालाई प्रशंसा पत्रसहित नगद पुरस्कारले सुशोभित गर्दै आएका छौँ। त्यस्तै गरेर भक्तमाया पुरस्कार एसईईमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने बन्धु परिवार चुडाल बन्धु कल्याण समितिले आफ्नो वार्षिक क्यालेन्डर छपाउने र वितरण गर्ने कार्य गर्दै आएको सर्वविदितै छ। चुडाल बन्धु कल्याण समितिमा रहेर अहोरात्र खट्ने अग्रज पुस्ताहरूलाई समेत दोसल्ला र सम्मान पत्रले सुशोभित गर्ने गरेका छौँ।
उपस्थित आदरणीय महानुभावहरू, पत्रकार साथीहरू, विशेष त आज यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा यस वर्ष पनि आमन्त्रण गरेर आफ्ना केही शुभकामनाहरू राख्ने, केही अत्यन्तै महत्त्वपूर्ण विचारहरू सुन्ने जुन एउटा अवसर दिनुभएको छ, म आयोजक समितिलाई, सिंह आयोजक समिति परिवारलाई, सिंह चुडाल बन्धु कल्याण समितिलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा एउटा सहभागी गराउँदै यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। म फेरि पनि आदरणीय अग्रज जसको ढुकढुकी आजका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण आदरणीय चुडाल बन्धु दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट, थेबे बन्धु समाजको तर्फबाट मेरो राजनीतिक दल नेपाली काङ्ग्रेस सिङ्गो झापाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। भर्खरै प्रस्तुत भएको प्रतिवेदन माथि तपाईहरूका अत्यन्तै महत्त्वपूर्ण सुझावहरू, विचारहरू सुन्ने अवसर रहँदा रहँदै पनि मैले छिटै समय मागेर आयोजक समितिसँग छिटै समय मागेर बाहिरिनु पर्ने अवस्था मलाई आफै आइपरेको छ। त्यसले गर्दा दुखी पनि छु। मैले यहाँदेखि फेरि अहिले माइपाली गएर एउटा कार्यक्रम, फेरि तुरुन्तै माइवारी आएर अर्को कार्यक्रम, दुईटा कार्यक्रम सिङ्गो एउटा पत्रकार जगतको तर्फबाट, चाहे चुडाल बन्धु समाज कल्याण परिषदमा तपाईहरूले निरन्तर यसको जन्मकालदेखि यहाँसम्म आउँदै गर्दा तपाईहरूले गरेका हरेक सहयोगहरूलाई साक्षी राख्दै जो सम्मानित हुनुहुन्छ सबै सम्मानित आदरणीय महानुभावहरूलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो कल्याण बुवा कोष होस् नाममा यो समितिले एउटा पुराण लाउनु भएको छ। यस्तै राम्रा राम्रा हरेक कार्यहरूमा, कामहरूमा हाम्रो राजनीतिक दलको तर्फबाट होस्, यही तपाईँहरूलाई प्रतिबद्धता जनाउँदै यो 12औं साधारण सभा अत्यन्त भव्य, अत्यन्त सभ्यताको साथ सफल रहोस्, यही शुभकामना व्यक्त गर्दै म तपाईँहरूसँग यो हलबाटै बिदा पनि माग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
र हाम्रा अतिथि, विशिष्ट अतिथि देवकुमार थेलेज्यू अत्यन्त व्यस्त सम्मानका लागि सबैलाई ताली व्यक्त गर्न म अनुरोध गर्दछु। र टोपी अध्यक्षज्यूबाटै यो प्रमुख अतिथिज्यूबाट मायाको चिन्ह हस्तान्तरण गर्न अनुरोध गर्दै उहाँलाई बिदाई गरिदिन म अनुरोध गर्दछु। ल दाइलाई अब निमन्त्रणा गर्न चाहेँ। कन्काई नगरपालिका कार्यकारी अधिकृत हाम्रो दाजु खरुदेव चुडालज्यूलाई म मञ्चमा आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। अगाडि हुनुहुन्छ। निकै लामो समय भयो उहाँसँग भेट पनि नभएको। आज समितिमा निरन्तर लामो समयसम्म योगदान दिइरहनुहुने हाम्रा आदरणीय कृष्णप्रसाद चुडालज्यू, उहाँलाई पनि म अगाडि आएर अग्रभागमा आसन ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्दछु। कृष्ण चुडालज्यू, सल्लाहकार समिति सदस्य। र म भाइहरूलाई फेरि पनि भाइ भतिजाहरूलाई कुर्सी यहाँ अलिकति अपुग देखियो भने यसो थप्दै गर्नुपर्छ कि भनेर अनुरोध गर्न चाहेँ। त्यस्तै गरेर यो आर्थिक वर्ष भित्र छत्रप्रसाद चुडालज्यूलाई
म छोटो छोटो रूपमा यहाँ प्रतिवेदन पढ्न गइरहेको छु। हिसाबहरूलाई चाहिँ रुजु गरी उहाँले चाहिँ यसलाई टिपोट यहाँ के अरे उल्लेख गरिसक्नु भएको छ।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद। हस्, अत्यन्तै राम्रो छ, अति राम्रो छ, अति। यसमा पनि अझ अलिक बेसी नै हतार भयो। नहोस् पनि कसरी देशका पत्रकारहरूलाई धेरैतिर जानु छ, पुग्नु छ, समाचार कलेक्सन गर्नु छ, सम्प्रेषण गर्नु छ। हामी बिचमा पत्रकार रेजिना गौतमजी र यज्ञ पाठकज्यूले अघि बिदा मागिसक्नु भएको छ। अग्रभागमा आएर मायाको चिन्ह दिई अगाडि बोलाएँ, आमन्त्रण गरेँ र यो मायाको
धन्यवाद, ताली बजाऊ।
चुडाल, बेलटाउन नगरपालिका 5 झापा, ताप्लेजुङ जिल्ला 8 त्रिवेणी गाउँपालिका 5 साबिक चाँगे 4 मा विक्रम संवत 1919 असोज 24 गते बुधबारका दिन पिता लक्ष्मीप्रसाद चुडाल र माता विष्णुमाया चुडालको कोखबाट कान्छा सुपुत्रको रूपमा जन्म लिनुभएका श्री गोपाल चुडालको अध्ययन चाँगे नेमावी र सरस्वती मावि ताप्लेजुङमा भएको थियो। बसाइ सराईको क्रममा विक्रम सम्वत 2048 साल गडगडाट तालीले आदरणीय दानवीर बुवा हाम्रो बिचमा हुनुहुन्छ। दानको लर्को लागेको छ। अब मैले अघि नै सुनाएँ, ध्यानपूर्वक सुनिदिनु भयो भएन, कति लाख पुगिसकेछ चुडाल बन्धुलाई भन्ने कुरा रकममा बेग्लै छ र समयको मोल कहिले हुँदैन। समय अत्यन्त कति दिनुभयो यसको पनि कहिले मूल्याङ्कन गर्न सकिँदैन। यसमा
तपाईँलाई मालै भएन, कस्तो नराम्रो लगाइदिउ न माला। माला छैन अनि त्यो भयो नि त्यता दुईटा।
एकदम राम्रोसँगले
पावरका मान्छे यहीँ सिँगै हुनुहुन्छ अनि
बिचमा साधारण सभा भइरहेछ है।
तपाईँ पनि बस्नु न, माला नहुने पनि बस्दा हुन्छ। ल
भाग्य चाहिन्छ। अनि फेरि अर्को अलिकति हजुरहरूलाई भनौँ, यो वडा नम्बर 3 मै चाहिँ चुडाल बन्धुको केन्द्रिय कार्यालय पर्नु। अनि म त आफू वडा अध्यक्ष, आज म एकदम हर्षले एकदम गदगद छु हजुर। अनि त्यहाँदेखि पछाडि यो चुडाल बन्धुको कार्यक्रममा म कहिल्यै छुटाएको छुइनँ। आज चाहिँ 3-4वटा कार्यक्रम भएकोले छुट्ला जस्तो भएको थियो र पनि म कुद्दै कुद्दै आएँ। अनि यहाँ चाहिँ मैले भनिसकेँ अघि यहाँ अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अनि सम्पूर्ण मैले यहाँ अतिथि आसन ग्रहण गरिरहनु हुने मैले मान्नुपर्ने सम्पूर्ण अतिथिज्यूहरू अनि हजुरहरू विभिन्न ठाउँबाट आउनुभएको छ। अनि यो हाम्रो चुडाल बन्धु कार्यक्रमलाई यहाँसम्म आफ्नो बन्धुको यो कार्यक्रमलाई यहाँसम्म ल्याइपुर्याउनु हुने मैले मान्नुपर्ने सम्पूर्ण यो यहाँ रहनुहुने उपस्थित महानुभावहरू, आज खुसी लागेको छ। किनभने आज एउटा बन्धु भनेको कस्तो भने एउटा साधारण एउटा सम्पन्न मान्छेलाई चाहिँ यो यसको त्यत्रो ठुलो बन्धुको उसको आवश्यक पर्दैन। धेरै त्यस्ता अलिअलि केही परि पनि सके होलान् अनि गरी पनि सक्नुभएको होला। अनि यसमा विभिन्न कोष खडा गरेर अनि विभिन्न अनि यता एउटा मान्छे मरिराखेको हुन्छ, उता उसले दसैँमा खसी काटेर खाइराखेको हुन्छ। पनि अब हेर्नुहोस् यो कन्काई नगरपालिका कस्तो ठाउँ छ, अनि यहाँ प्रमुख अतिथि अनि टाढा टाढाबाट पनि आउनुभएको होला। यो कस्तो ठाउँ छ भने यो 14 अञ्चल 77 कस्तो छ भने हजुर त्यहाँनिर सिमसार भन्छन्, मृगहरू कराइराखेका छन्, त्यहाँ झुलुङ्गे पुल छन्। अनि हुनसक्छ नि मान्छे कस्तो कस्तो नराम्रो।
पूर्व सचिव आदरणीय काका भरतमणि चुडाललाई हामी यो सम्मान पत्रले विभूषित गर्दैछौँ र जुमा बहिनी माला पनि छ भने काकाको शिरमा माला
यता हेरौँ ल एकपल्ट। टिका लगाइसकेपछि यता हेरौँ ल एकपटक।
जानु हुँदैन, त्यसको लागि एकराजु खट्नु भएको छ, सबैलाई पुग्ने गरी ल्याइएको छ।
लगाइदिनु त, सिधै लगाइदिनु, लगाइदिनु, अबेर लगाइदिनु।
जुमा पनि यता हेर।
भयो।
केन्द्रीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय चुडाल बन्धु समाजका संस्थापक अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, चुडाल बन्धु समाजका पदाधिकारी तथा सदस्यज्यूहरू, यहाँहरूले निन्दा गरेर केही शुभकामनाका शब्दहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा सर्वप्रथम यहाँहरूप्रति हार्दिक आभारसहित धन्यवाद। एक खालका जात जातिहरू विभिन्न मुलुकलाई नै तहसनहस बनाउने गरी जातीय दङ्गा समेतमा मुलुकलाई लान खोज्ने केही तत्त्वहरूले खेल्न खोजिराखिएको छ। हामी क्षेत्री बाहुनको बिचमा, जनजातिको बिचमा, आदिवासीको बिचमा हाम्रा धार्मिक, हाम्रा संस्कृतिहरू, हाम्रा चाडपर्व, यी सबै कुराहरूलाई भसाउने र एक आपसमा चाहिँ द्वन्द्व मचाएर चाहिँ नेपाललाई तहसनहस बनाउने तत्त्वहरू पनि अगाडि बढिराखेका छन्। यस कुरामा हामी सजग भएर वास्तवमा हामीले एक आपसमा सबैले सबैलाई सम्मान गर्न सक्नुपर्छ। सबैले सबैको सम्मान, सबैले सबैको चाडपर्वमा रमाउन सक्नुपर्छ, सम्मान गर्न सक्नुपर्छ, संस्कृतिको सम्मान गर्न सक्नुपर्छ र सबै एक आपसमा मिलेर एक सूत्रमा जसरी हाम्रो राष्ट्रिय गीत छ त्यही अनुसार हामी एक सूत्रमा बाँधिएर सबैको सबैले सम्मान गर्ने परम्पराको एउटा विकास गरेर अगाडि बढौँ। वास्तवमा यो चुडालहरूको हक हितको लागि चुडालहरूको वंश कायम गरेर अन्य सबै जात यहाँहरूले आफ्ना पछि परेका दुःख परेका बन्धुहरूलाई सहयोग गरेर दिएर जाने कुराहरूमा पनि सधैँभरि त्यो सद्विचार यहाँहरूको अगाडि बढोस्, त्यसमा पनि यहाँहरूलाई सफलता मिलोस्। हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै अन्त्यमा पुनः एकपटक फेरि मलाई यो कार्यक्रममा यहाँहरूले आमन्त्रण गरी सम्मान प्रकट गरिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद समाजका प्रतिनिधि ज्यूबाट हामीले यो 12औं साधारण सभा सफल रहोस् भनेर शुभकामना लियौँ। र अब हाम्रा अतिथिहरू जाने क्रम छ र अतिथिहरूलाई मायाको चिनो हस्तान्तरण गर्दै बिदा गरिदिनलाई कार्यक्रमको अध्यक्षज्यूलाई अनुरोध गर्न। धन्यवाद अध्यक्षज्यू लगायत कटुवाल बन्धु समाजका उपाध्यक्षज्यूलाई। हामी मायाको चिनो अन्य बन्धुहरूलाई हस्तान्तरण गर्दैछौँ है, तालीले सम्मान गरौँ। म सबैलाई ध्यान आकर्षण गराउन चाहे, अब शुभकामनाको सन्देश लिएर आउँदै हुनुहुन्छ हाम्रा निवर्तमान अध्यक्ष आजका सम्मानित व्यक्तित्व।
संस्थापक अध्यक्ष संरक्षक भाइ भद्रप्रसाद चुडालज्यू, बन्धुहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चुडाल बन्धुका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी 2055 सालमा संस्था दर्ता गरेर आज समेत 12 पटक साधारण सभा गर्न सफल भइसकेका छौँ। यो साधारण सभामा समयमै मैले आउन सकिनँ, तुरुन्त अपरेसन गर्ने डिसिजन गरिसकेका छौँ। त्यसैले मैले हामीलाई अलिक छिटो जानुपर्ने भएको हुनाले अलिक छिटो जानुपर्ने कुरामा पनि म समिति बामे सर्दै सर्दै एउटा स्पिड लिइरहेको अवस्था छ। विगत 3 वर्षदेखि चुडाल बन्धु करिब करिब 250 जनालाई अतिथि नआउनु भनेर चाहिँ भनेका थियौँ, तर आज यो उपस्थिति देख्दाखेरि
र अबको कार्यक्रममा हामीसँग चारजना सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। चारजना सम्मानित व्यक्तित्वहरूपछि हामी चुडाल बन्धुहरूको बन्द सत्र सुरु हुन्छ। बन्द सत्रमा आफूलाई लागेको यो सम्मान पत्र प्रदान गर्दछौँ। अध्यक्ष, प्रमुख अतिथि, महासचिव, धन्यवाद।
एकछिन है।
मायाको चिनो र नगद हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उता उता हेरेर।
यो धनराशिको यो कोषको व्यवस्थापन योभन्दा अगाडि थिएन, मैले अघि पनि जानकारी गराएँ। यो 12औं साधारण सभाबाट यो कोष हामीलाई प्राप्त भएको छ। अब यसलाई निरन्तरता दिने कुरा अत्यन्तै सराहनीय छ, यो दिनै पर्छ, राम्रो छ यो कार्यक्रम।
ठिकै छ, ठिकै
चुडाल बन्धुका छोरीहरू सर्वोत्कृष्ट अङ्क, त्यो चाहिँ स्नातक तहमा है, स्नातक बिए ब्याचलर तहमा सर्वोत्कृष्ट अङ्क हासिल गर्ने कुरामा पढाइ अघि बढोस् भन्ने कुरामा दिँदैछौँ।
ल ब ब।
बेलाको प्रमुख अतिथि लोकराज चुडाल र महासचिव विष्णुप्रसाद चुडाल जो आजको अध्यक्ष हुनुहुन्छ उहाँ हुनुहुन्थ्यो। यो सम्मान पत्र पनि लिइदिन म ओसिन चुडालको घरको हजुरबुवा भएको नाताले ओसिन चुडालज्यूलाई म यो सम्मान पत्र लिएर गइदिन हुन अनुरोध गर्दछु। धन्यवाद। अब हामीसँग सम्मानित व्यक्तित्वहरूको तर्फबाट
पूर्ण चुडाल बन्धुहरूप्रति हार्दिक आभार तथा कृतज्ञता जाहेर गर्न चाहन्छु। हामी आफ्ना बन्धुहरूको पहिचान, वंशावली, साइनो भेट्दाखेरि कसले कसलाई के सम्बोधनबाट कसरी सम्बोधन गर्ने, बन्धु त हो। हाम्रो वंशावली नबन्दाको अवस्थामा हामीले सम्बोधन गर्न पनि असजिलो। यसो उमेर हेऱ्यो अनि अलि पाको हुँदो रहेछ भने काका हजुरबा भन्यो, अलि कम्ती हुँदो रहेछ भने भाइ भतिज भन्यो भन्ने हाम्रो प्रचलन रहिआएको थियो। वंशावलीले हामीलाई आफ्नो साइनो सम्बन्ध नाता भएको रहेछ। मैले अघि हेरेँ, त्यही लेखेको थियो। हामीले त 74 सालमा मात्रै निकाल्यौँ, अझै हाम्रा आसामका, भुटानका अनि तेस्रो मुलुकमा रहेका बन्धुहरू, शरणार्थी शिविर अन्तर्गत तेस्रो मुलुकमा गएका बन्धुहरूको पनि हामी हुमागाईहरूले निकाल्न सकिरहेका छैनौँ। धेरै बन्धुहरू छुट्यौँ भन्ने गुनासो आइरहेको छ, हामी त्यतातर्फ लागिरहेका छौँ। हाम्रो पनि 12-13 पुस्ता मात्रै पुगेको छ, किनभने हामी रिजालबाट छुट्टिएका रहेछौँ। मैले आज बन्धुको यो भेला भएको हुँदा अरू विषयमा म कुरा गर्दिनँ, यही बन्धुकै सीमाभित्र रहेर मैले कुरा गर्न चाहन्छु। हामी चाहिँ नितुपाध्याय उपाध्याय, नितुपाध्याय विक्रम सम्वतको छुटिएर काभ्रेमा चाहिँ नितुपाध्यायले 1008 दिन महायज्ञ गर्नुभयो, 1008 गाईलाई ब्राह्मणलाई गाई दान गर्नुभयो।
यस पछाडि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि गौराङ।
पत्रकारज्यू र विभिन्न तह र तब्कामा रहनुहुने सम्पूर्ण मैले मान्नुपर्ने मान्यजनज्यूहरू, आज म यस साधारण सभामा पाइलो टेकेको फर्स्ट टाइम हो, पहिलोचोटि हो। योभन्दा उता मलाई साधारण सभा चुडाल बन्धुको कहाँ हुँदैछ भन्ने कुरा हाम्रो गाउँैमा थाहा छैन। मैले यो चुडाल बन्धु कल्याण समितिमा राख्न चाहेँ र हाम्रो गौरजा 6 तामुना गौरजा 6मा जम्मा 5वटा मात्रै चुडालको घर छ, त्यही भएर सायद अलिक त्यहाँ खबर नपुगेको पनि हुनसक्छ, थोरै भएको नाताले गर्दाखेरि। तर म के भन्न चाहन्छु भने जोसुकै होस् जहाँसुकै होस् चुडाल बन्धु एक त एक भएरै बस्नुपर्छ। किनभने यहाँ अहिले मैले यहाँ यो घोषणापत्रमा पनि हेरेँ, एउटा मालामा गाँसिएर थुङ्गा भएर चुडाल बन्धु बस्नुपर्छ भनेर लेखिएको रहेछ। तर त्यो पनि एकदम म छाती फुलाएर भन्छु, गौरवको साथ भन्छु, यो राम्रो काम हो। मलाई त्यो चुडाल बन्धु एउटा थुङ्गामा एउटा मालामा भएर बस्नु पर्दो रहेछ भन्ने त्यो सुन्दाखेरि मलाई यति गौरव लाग्यो, यति गौरव लाग्यो, साह्रै नै गौरव लाग्यो, म खुसी छु त्यसमा। तर साना जय चुडाल बन्धु।
धन्यवाद मम्मी। सर्वप्रथम आज यस चुडाल बन्धुको 12औं वार्षिक साधारण सभामा म पहिलोपल्ट उपस्थित भएको छु। यहाँहरू सम्पूर्णमा मेरो नमस्कार छ। मेरो मम्मीले मलाई यस ठाउँमा उहाँ आफै पहिलोपल्ट आउनुभयो, म पनि सम्भवतः पहिलोपल्ट नै उहाँको पछि लागेर आएँ, उहाँलाई लिएर आएँ। म सातौँ पुस्ताको चुडालको छोरो, स्थायी घर गौरजा नगरपालिका वार्ड नम्बर 6 तामुना बजारमा पर्छ। म अहिले 27 वर्षको भएँ। म 27 वर्षको भएँ। योभन्दा अगाडि म पढाइको सिलसिलामा विभिन्न स्थान दमक, बिर्तामोड, विराटनगर हुँदै अहिले म घरैमा अवस्थित छु। म कम्प्युटर विषयमा अहिले मास्टर्स गरिरहेको छु। मैले विराटनगर स्थित पुसेट क्याम्पसबाट masters of computer application computer इन्जिनियरिङको सहायक प्रशिक्षकको रूपमा काम पनि गरिरहेको छु। यस अर्थमा म यहाँहरू सम्पूर्णमा के अनुरोध गर्न चाहन्छु भने हामी चुडाल बन्धुहरू विभिन्न ठाउँमा छरिएर बसेका छौँ। त्यो अवश्य पनि एउटा गौरवको विषय नै हो। केन्द्रिय कार्यालय सुरुङ्गा स्थित आज यस जेसिस भवनको कार्यक्रममा पहिलोपल्ट उपस्थित भएर यहाँहरू सम्पूर्णमा चिनिने एउटा अवसर पनि सुअवसर मलाई प्राप्त भयो। म यसको लागि हाम्रो चुडाल बन्धु कार्यकारी समिति लगायत सम्पूर्ण मैले मान्नुपर्ने हजुरबा हजुरआमा, ठुलो बुवा, काका काकी सम्पूर्ण ज्यूहरूमा म धन्यवाद दिन चाहन्छु। बन्धुको अझै विस्तार प्रगति हुँदै जाओस् र सम्पूर्ण छरिएका हामी युवा चुडाल बन्धु।
मा सर्वप्रथम यो चेलीको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। माइतीले आज फोन गर्नुभयो बिहानै, रेखा दिदी कहाँ हुनुहुन्छ, आज साधारण सभा छ। मैले बिहान पनि फोन गरेँ, फोन उठेन भन्नुभयो। के छ भन्दा साधारण सभा भन्ने बित्तिकै म अल्छी लागेर घरमा आजकल गरिरहेकी थिएँ। माइतीको फोन जाने बित्तिकै मलाई यति जाँगर चल्यो, मेरा माइतीहरूले मलाई सम्झिदिनु भयो, म किन अल्छी गर्ने भनेर म यति हर्षसाथ दौडिएर 11 बजी भनेको थियो, 11:15मा म आइपुगेँ। हाम्रा माइतीहरू नपुगेको ठाउँ छैन, जहाँ हुनुहुन्छ, कोही वडामा हुनुहुन्छ, कोही नगरपालिकाका अधिकृत भएर रहनु भएको छ, देश विदेशमा छरिनु भएको छ। यिनै माइतीको अनुहार हेरेर, माइतीको भावनालाई बुझेर दुःख पाएका चेलीले पनि गरी खाएका छन्, गरी खान सिकेका छन्, माइतीहरूको इज्जतमा बसेका छन्। यी चेलीहरूलाई जुन आज सम्मान दिएर यहाँ बोलाएर दुई चार शब्द बोल्ने अवसरसम्म दिनुभएको छ, यो सिङ्गो केन्द्रीय समितिलाई र जिल्लाभरि छरेर रहनुहुने माइतीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
उपस्थिति ज्यादै कम देखियो, अलि दुःख लाग्छ। धेरै योभन्दा पहिला धेरै नै खचाखच मञ्च भरिएका हुन्थे, यसपालि कम देखियो, के कारण होला त्यो कुरा समितिले मूल्याङ्कन गर्ने नै छ। हुन त म पनि यो कमिटीको सल्लाहकार चाहिँ हुँ, तर सल्लाहकार भन्ने कुरा एउटा माइन्युटमा पनि लेखिएको रहेनछ, यो मिटिङमा पनि सल्लाहकार भनेर बोलाइएन, किन होला? यो बोलाउनु मिटिङ हुनुभन्दा अगाडि गर्नु पर्थ्यो। यी कुराहरूको कमी कमजोरी अहिले हामी उल्ने नै छौँ। तर यी सबै कुरा भएका बावजुद पनि यो आमा बुवा कोषका बारेमा हामीले जन्मदाता भनिरहँदा दिइरहँदा आमा बुवा कोषका बारेका काम कर्तव्य, आमा बुवा कोषलाई चाहिँ अलिकति कुल्चिएको हो कि भन्ने खालको भान भयो। आमा बुवा कोषका संयोजकहरूलाई यहाँ बोल्न दिने, आमा बुवा कोषको बारेमा बोल्न दिने जस्ता कामहरू पनि भएन। त्यस कारणबाट आमा बुवा कोषका बारेमा हामीलाई पहिलाबाट पैसा दिएर सहयोग गर्नेहरूले पटक पटक आमा बुवा कोषको के कति भइरहेछ त्यसको प्रगति दुर्गतिबारे भनिदिनु है काका दाजु बाबु भनेर हामीलाई खबर गरिरहँदा आमा बुवा कोषमा यो मुख्य यो हाम्रो साधारण सभामा यसरी कुनै पनि प्रकारको कुरो नउठिकन उनीहरूलाई कुनै एउटा प्रायोरिटी नदिकन काम गर्दाखेरि अलिकति आमा बुवा कोषमा मरेको हो कि भन्ने कुरा भान भएर कदा कदा यहाँ अहिले पछाडि बस्दा मैले सुने पनि थिएँ, अलिकति दुःख पनि मान्दै थिएँ आमा बुवा।
जान्दै त्यसले गर्दाखेरि क्षेत्रीय सदस्य मार्फत आफ्नो क्षेत्रमा सबैलाई खबर पुग्न आगामी दिनमा त्यो किसिमको प्रक्रिया अघि बढोस्। र अन्य कुरा त अहिले हाम्रो साधारण सभामा के अरे बन्द सत्रमा हुने नै छ र यहाँहरू आइदिनु भयो। आगामी दिनमा अझ सक्रियताका साथ हामी आउँ। चुडाल बन्धुले जो कार्यक्रम गरिराखेको छ यसको स्तर उन्नति अब बढ्दै जाओस् भन्दै बजार राम्रो दमक र दामुना, बजार राम्रो दमक र दामुना, यो कार्यलाई शुभ छ कामना, धाउँ खेती औलै धाउनु है, आउँदो साल सबैले धेरै आउनु है। भन्दै सबजना बिदारो मासु त भेडा कागेको, यो ज्यानले नमस्कार बिदा मागेको।
केही कुरा राख्न चाहन्छु। खास गरी यही कन्काई नगरपालिकाभित्र नै यो कार्यक्रम हुन गइरहेकोले अब मलाई प्रमुख प्रशासकीय अधिकृत भनेर पटक पटक सम्बोधन गर्नुभयो। खासमा म तपाईँहरूकै भाइ भतिजो छोरो नै हो र त्यो पदले भन्नुभन्दा पनि म यो नगरभित्र भएकोले गर्दाखेरि सायद त्यसरी सम्बोधन गर्नुभएको होला। त्यसमा पनि मलाई चाहिँ नि अन्यथा कुरो भएन, गौरवै छ। हामी चुडालहरूले गौरवै गर्नुपर्ने विषय पनि हो। आफ्नै नगरमा, यही नगरभित्र हाम्रा धेरै गतिविधिहरू छन्। त्यसो भएकोले गर्दा नगरपालिकाको तर्फबाट पनि यस्ता प्रोग्रामहरू, यस्ता कार्यक्रमहरूको लागि हामीले सक्दो सहयोग गर्नेछौँ।
वडाध्यक्षज्यू, यहाँ 3 नम्बरको वडाध्यक्षज्यू, 8 नम्बरको वडाध्यक्षज्यूहरू एकदमै विकासप्रति सकारात्मक हुनुहुन्छ। त्यसो भएकोले गर्दा नगरपालिकाको तर्फबाट पनि यहाँलाई यो हाम्रो यो अभियानमा, यो महाअभियानमा यथेष्ट सहयोग र सहकार्य साझेदारी कामहरू हामी गर्ने नै छौँ।
उपस्थित हुनुभएका हाम्रा पाहुना विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू र चुडाल बन्धु कल्याण समिति, आमा बुवा कोष अथवा मूल समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हाम्रा चेलीबेटी पाहुनाहरू, छरछिमेकहरू सबैमा मेरो नमस्कार छ। अब मैले भन्नुपर्ने कुरा त मैले यहाँ त्यति देखिनँ, किनभने मभन्दा अगाडिका वक्ताहरूले धेरै कुराहरू चुडाल बन्धुको बारेमा चाहिँ प्रशंसा पनि गरेर जानुभयो, केही दुःख पनि प्रकट गर्नुभयो, म सुनेर बसिराखेँ र मैले बोल्ने कुराहरू पनि उहाँले बोलिदिएको हुनाले मलाई त्यति भार त नपर्ला, बोल्न लामो नपर्ला हो। र आज कुन अवस्थामा हामी यहाँ हेरिरहेका बसिराखेका छौँ भने आजको दिन मेरो परिवार लगायत सम्पूर्ण चुडाल बन्धुहरूको अलिकति एकापट्टि सम्झिने भने अलिकति दुःखको कुरा पनि छ भने अर्कोपट्टि हामी यो हलभित्र जति उपस्थित थियौँ हामीहरूको यहाँ चाहिँ अलि हर्षको कुरा पनि यहाँ आइराखेको हो। र हर्ष विस्मय दुवैमा रोमलिएर यो मन घुम्दै गरेको अवस्थामा मैले यहाँ उभिएर के भन्नु छ र। र मेरो भाइ चन्द्रप्रसाद अहिले चाहिँ सम्पन्न गराउनु हामीहरूको कर्तव्य हुन आउँछ। र मैले आज यो ठाउँमा आएर दुईटा पद हासिल गरिरहेको छु। एउटा त बन्धु समितिले के अरे मलाई प्रमुख अतिथिको रूपमा यहाँ उभ्याउनु भयो भने अर्को संस्थापकको नाताले मैले चुडालहरूको बारेमा मैले बुझे जानेसम्म यो समितिहरूलाई कस्तो के गरी अगाडि बढाउनु पर्ने हो ती कुराहरू पनि राख्न पर्ने नै हुन्थ्यो होला।
कार्यकारी अध्यक्षज्यू र मञ्चमा आसीन हामीले मान्नुपर्ने मान्यजन महानुभावहरू र चुडाल बन्धुका केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारीहरू, चुडाल बन्धु मातहतका गठित सम्पूर्ण उपसमितिका पदाधिकारीज्यूहरू अनि आजको यस 12औं सानो सभामा सम्मानित हुने हर क्षेत्रका विभिन्न क्षेत्रका महानुभावहरू, चुडाल बन्धुका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, भान्जा भान्जीहरू, पत्रकार मित्रज्यूहरू, म सम्पूर्ण महानुभावहरूलाई चुडाल बन्धु कल्याण समिति केन्द्रीय समितिको तर्फबाट हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। उपस्थित महानुभावहरू, धेरै कुराहरू यहाँ उठिसकेका छन्। देवमान थेवे, लीला कटवाल, गोपाल उप्रेती लगायत विभिन्न व्यक्तिहरूले एउटा शिक्षा ज्ञान धेरै कुराहरू दिएर जानुभएको छ। वास्तवमा हामी भन्दथ्यौँ, आज यहाँ उपस्थित पनि अन्तिममा न्यून रहेको छ। सुकरात भन्ने एकजना विद्वान हुनुहुन्थ्यो। हामीले यो 41-42 सालमा नेपाली पुस्तकमा पढेका थियौँ। उहाँ एउटा महान विद्वान हुनुहुन्थ्यो। यो एउटा बौला हो भनेर भन्थे, तर निरन्तरमा उहाँको ज्ञानलाई फलोअप गरेर एउटा शिक्षाको रूपमा परिणत भएको थियो। उहाँको ज्ञान यस्तो थियो, सुकरातले प्लेटोलाई दिनुभएको थियो, प्लेटोले अरिस्टोलाई शिक्षा दिनुभएको थियो, अरिस्टोले सिकन्दरलाई दिनुभएको थियो। यो हुँदै हुँदै यो धेरै पिँढी पुस्ता पश्चात आज हामी सामु आएको छ। ज्ञान भनेको हामीले हाम्रा पुस्ताहरूलाई हस्तान्तरण गर्ने जाने हो। यो एउटा गौरवको विषय रहन्छ। यदि नाश भयो भने हामीलाई दुर्भाग्य हुनेछ। र यस्तै यहाँनिर विकासका कुराहरूमा, आवश्यकता खालका कुराहरूमा धेरै कुराहरू उठे। सन् 2000 अहोरात्र खट्नुहुने हाम्रा अग्रज महानुभावहरूलाई जुन पहिलाको अवस्थामा के कस्ता अवस्थाहरू थिए, त्यस चुनौतीलाई चिर गर्दै पार गर्दै यो अवस्थामा आइपुग्न धेरै अथक र मिहिनेत गरेका छौँ। समस्याहरू र चुनौतीहरू सँगसँगै रहेका हुन्छन्। अघि यहाँ आमाबुवा कोषका पूर्व सचिवले भन्नुभयो, म बिदा मागेँ है सभापतिज्यू, म जाँदैछु भन्नुभयो। मैले उहाँलाई तपाईँ बस्नुपर्ने थियो, तपाईँलाई चाहिँ मैले सुनाउनु पर्ने थियो भने मैले भाइलाई पनि अनुरोध गर्न चाहेँ। मैले काकी भन्नुपर्छ, म छैटौँ पुस्ता, म सातौँ पुस्ता हुँ, हामी दाजुभाइ हौँ। र यसरी मैले उहाँलाई मात्रै इङ्गित गरेको होइन, मैले सम्पूर्ण जो जो रहनुभएको सेवा गर्छु भन्ने खालको चाहिँ इच्छा मनसाय लिएर आगामी सालसम्म पूर्व तयारीका साथ यस चुनाव बन्धलाई अझ अग्रगति रूपमा चाहिँ साथ लिँदै हामी अगाडि बढ्नेछौँ भन्दै आजको वार्षिक सानो सभामा सम्पूर्ण सहयोग गर्नुहुने महानुभावहरूलाई, यो हल उपलब्ध गराउने जेसिसलाई पनि र हाम्रो पत्रकार मित्रहरूलाई हाम्रो कवि परसाई भाइज्यूले अत्यन्त मिहिनेतका साथ, अत्यन्त दुःखका साथ हामीलाई चाहिँ यो सहयोग गरिराख्नु भएको छ। उहाँलाई लगायत म सम्पूर्ण महानुभावहरूलाई हृदयबाटै केन्द्र समितिको तर्फबाट धन्यवाद दिँदै यो आजको 12औं वार्षिक सानो सभा यही समापन भएको घोषणा गर्दछु। जय चुडाल बन्धु।